4 बजी हिँडेको होला भाइ। सो म चाहिँ चिया ब्रेकफास्ट आइसकेको छ, ब्रेकफास्ट छ। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। सो आजको भ्लगिङ पनि सुरु गरिसकेको छु र तपाईँहरू पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथमा है। सो म चाहिँ आज बिहान बिहानै हो, आज त फर्मेट पनि अर्कै छ, ठाडो खाले। Good morning, good morning. So आज चाहिँ बिहान बिहानै गाडी कुदाएर कहाँनिर जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ होइन साथीहरू, घरमा सामान पठाउनु पर्ने भयो। सो बिहान पनि उठेर छिटो छिटो भ्लगिङ गर्नै पाइएन, गाडीदेखि एकैचोटि सुरु गरिसकेको छु। सो आज चाहिँ धेरैवटा सामानहरू चाहिँ घरमा सर्भिस गाडीमा पठाउनु पर्ने छ है साथीहरू, सिङतामबाट। त्यही भएर चाहिँ यहाँबाट चाहिँ निक्लिसकेको। ल साथीहरू, म चाहिँ टक्कैसँगले सिङताम आइपुगेँ। सिङतामको यहाँनिर वारीपट्टि रम्फू जाने बाटोपट्टि चाहिँ म बसिरहेको छु। सो यहाँ चाहिँ गाडीलाई रोक्नु सजिलो हुन्छ। सो गाडी चाहिँ आउँदै रहेछ हाम्रो प्रवीण भाइ। वेस्टबाट चाहिँ यहाँनिर 7, 7:30मा सिङताम आइपुग्नु भनेको चाहिँ it's not a joke होइन। अब बिहान 3-4 बजी हिँडेको होला भाइ। सो म चाहिँ दिउँसो अलिक नभ्याउने भएर चाहिँ फर्किँदाखेरि अहिले जाँदाखेरि नै सामान हालिदिउँ भनेको गाडीमा। सो सामान पनि रेडी छ भित्र। सो एकछिनमा भेटौँ है। र त्यो सामान पनि मैले पठाइसकेको छु गाडीमा, गाडी पनि पर पुग्यो भाइको। सो अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ है त साथीहरू।
A few moments later.
So साथीहरू, म चाहिँ यहाँनिर वारी एउटा बाटोमा आइपुगेको छु एउटा जग्गामा। सो यहाँ चाहिँ म चाहिँ चिया ब्रेकफास्ट गरेर जानेछु है त। घरमा कोही छैन अन्त यहीँ खानु परेन अन्त, यहीँ मजाले अगाडि जानु पऱ्यो नि त। अन्त घरमा गयो भने त एक्लो मान्छे हो। सो यहाँनिर चाहिँ क्याफेटेरिया भन्छ। सो बेला बेला यहाँ पहिरोले पनि लाने गर्छ हो। सो योपालि चाहिँ लगेको छैन। यहाँनिर यतिर हात निस्किहाल्छ, यहाँनिर टक्कै जानुपर्छ। ओ आइसकेको छ ब्रेकफास्ट। ल साथीहरू, फाइनल्ली घर पनि आइपुगेको छु हो। सो अब चाहिँ यहाँनिर मैले यहाँनिर के अरे अरिङ्गालको लागि चाहिँ मैले उयो ल्याएको छु। धेरै दिन भइरहेको थियो अरिङ्गाल भकाएको। सो अरिङ्गालको लागि चाहिँ मैले पेट्रोल लिएको थिएँ। यहाँनिर म त्यसलाई चाहिँ लगाउन गइरहेको छु। पेट्रोल पनि घोप्दैछ पुरा गाडी गनाएर हो। यस्तो भइरहेछ अन्त। ए ल, पेट्रोल गनाएर नि साथीहरू यस्तो भयो नि हो। एकछिन खुल्लै होस् गाडी। अब चाहिँ पेट्रोल लगाउनु पर्छ है त। टन्न ल्याएको छु, पुग्छ होला, यतिले त भरिन्छ होला।
The next morning.
Hello guys, good morning everybody. र आजको भ्लगिङ सुरु गरिसकेको छु। तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथमा। सो मेरो साथमा चाहिँ आज बिहानै सानो केटो छ हो, भाइ पनि हेलो भनिदियो। गुड मर्निङ सबैजनालाई।
ओके ल, अब हामी चाहिँ ग्याब्रियल चाहिँ हाम्रोमा आएको थियो, यता यता ग्याब्रियल चाहिँ मेरोमा आएको थियो। सो ग्याब्रियलको घरमा चाहिँ अब हामी जाँदैछौँ भन। ए चप्पल झऱ्यो, चप्पल झऱ्यो। ओके, ग्याब्रियल चाहिँ हाम्रोमा जाँदैछ है। ए तिम्रो मेरो मलाई लिएर जाँदैछ उसकोमा। सो घाम डरलाग्दो लागिरहेछ आजको दिन, यस्तो सुहाना छ दिन, सुहाना छ भन्दै भाइ, दिन सुहाना छ। अनि हामी चाहिँ ग्याब्रियलको घरमा जाँदैछौँ है। अच्छा, अन्त ग्याब्रियलले चाहिँ खालि गुलियो मिठाई खान्छ। के खान्छ? खालि गुलियो मिठाई खान्छ। सो हामी चाहिँ जाँदैछौँ। ग्याब्रियल चाहिँ अलिकति लङ कट हिँड्ने मन पराउँछ, अनि हामी चाहिँ लामो बाटो आउँदैछौँ है। हेलो गाइस, सिपालु छ नि केटा पनि। भाइ अहिले कता जाँदै गरेको? अहिले कता जाँदै गरेको भाइ? चिप्लो रहेछ है बाटो भाइ, लेउ पलाएछ भन न हौ। ऊ सफाइ सुरु भइसकेछ है यहाँ त। ल अब तिमी पनि लागि पर है। ल अँ म पनि लागि परेँ। ल डाइरेक्ट गएर त अन्त उसले त, तिमीले कहाँ यस्तो काम गर्नु सक्छ त हौ? कहाँ त्यस्तो काम गर्नु सक्छ तिमी चाहिँ? यहाँ लड्छ खोइ, यता पक्रियो। जम्प जम्प। लु अब आयो श्रीना गार्डनमा हामी। श्रीना गार्डन होइन यो भाइ? श्रीना गार्डन, श्रीना गार्डनमा आइपुग्यो है हामी चाहिँ। घुम्दै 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 आइपुग्यो श्रीना गार्डनमा।
धत्तेर मात्रै परेर गेब्रिल चाहिँ।
श्रीना पनि यहीँ छ, गार्डन पनि यहीँ छ हो। यसलाई चाहिँ श्रीना गार्डन भन्छ। अन्त उसले चाहिँ आज मलाई अघि कस्तो गरेको नि, एकछिन हराइ गयो होइन, कता गएछ भनेको कि उयो पो गएछ त, माथिल्लोपट्टिबाट पो आउँदै गरेको अघि बाहिर। सो साथीहरू, ग्याब्रियललाई पनि पुऱ्याएर आइहालेँ। आएपछि खानासाना बनाउनै पर्यो है, बनिँदैछ। सो अब अलिकति सरदर्द भएर आज अलिकति बिसन्चो जस्तो भइरहेको छ र भए पनि है। सो अब चाहिँ खानाहरू रेडी भइसकेपछि चाहिँ खानुपर्ने हुन्छ। खाना खाएन भने त मरिहालिन्छ है, बाँच्नुको लागि त खानै पर्यो। सो आज चाहिँ यस्तो डल्लो परेको काँक्रा पनि पाएको छु, यो चाहिँ माथि बहिनीले दिएको है। अब यसलाई पनि टक्कै काटेर खानुपर्छ, प्योर अर्ग्यानिक है। तपाईँहरूकोमा यस्तो खालको छ कि छैन? फर्सी जस्तो लाग्छ मलाई त्यो काँक्रा त, कस्तो फर्सी खालको है। सो अल्छी लागेर आएको केटालाई भेट्नु। तास आमामामा कसरी खेल्छ देखाइदेऊ त, देखाइदेऊ न। अँ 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 अच्छा, अन्त छ ल्याए पारा, पारा ल्याए भन। अँ कसले जित्यो? कसले जित्यो? कति पैसा जित्यो?
यति पैसा जिते।
लु यो के हो? चट्टा चट्टा अरे। ओके, राम्रो रहेछ त भाइजान। यता आयो, यो उसँग खेल न। लु यता बाँडा हो, यता खेल। लु दुईजना खेल त, दुईजना खेल छिटो। तास खेल्नु आउनु भन। ए आक्या भन्दै बोलाउँदा नि, आक्या। कसले दियो तास भाइ?
ओ फुपाले, ल ल ल, हान हान, भुइँमा राखेर हान, भुइँमा। ए लु, अह गो, लु राखेर होइन बिस्तारी। हान हान। पापालाई गोल लगाइदियो। ओ नङहरू उडाइ पठाउँछ होला। ल पापालाई गोल। सकेन भयो नि। गोल लगाइदियो नि पापालाई टाङमुनिबाट स्वाट्टै। टाङमुनिबाट आए आए। गोल लगाउनै सकेन नि त। Goal goal goal. ए आए लु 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 लु। कडा हाने अहिले चाहिँ, कडा हाने, कडा हाने। गुड। मजा आयो। लु फेरि। यस यस, ठिक पार्यो, ठिक पार्यो, ठिक पार्यो, केटाले ठिक गर्यो। फेरि हाने, ठिक गर्यो, ठिक गर्यो, ठिक गर्यो। ऊ आयो पछाडि, ऊ ऊ ऊ ऊ ऊ। ए ल लास्ट एउटा हानिदेऊ गोल हुने गरी। गुड गुड भन। लु लु, नजिक नजिक जाँदैछ त भाइ। को चाहिँ बेल बजाउ न, को को छ भनेर ट्याङ ट्याङ पार न। त्यहाँ हौ जसुदा दिदीकोमा बोलाउ न, भित्र को को छ बोलाउ न भनेको। बोलाउ न, हामी आएको छ है भन त। उ यहाँ बसेर ढेक ढेक पार
कोही हुनुहुन्न भाइ, दिदी जानु न माथि।
जाऊ न।
चिया चुकुल लगाइरहेछ।
को को छौ भन न, को को छौ भन। हामी त आयो है भन। चिया बनाउनु भित्र भन। तिमी के को चिया खाने? गोरुको चिया खाने। कस्तो हुन्छ गोरुको चिया चाहिँ? थाहा? चिनीको अमिलो हुन्छ। गोरुको चाहिँ? चलो, गोरुको चाहिँ?
दुधको चिया हो भन न।
गोरुको चाहिँ कस्तो हुन्छ चिया भन्नु न हौ। अमिलो। ए ल ल ल। मासु के को खाने रे?
गोरुको मासु खाने। गोरु।
ए अल्छी लागेको बेला यो मान्छेले हँसाएर बनाउँछ। गोरुको खाने? सुँगुरको? सुँगुरको गोरुकै मात्रै खाने?
गोरुको मात्रै खाने।
चिया पनि गोरुकै खाने?
कर्ची मर्ची।
A few moments later.
Okay साथीहरू, दिनभरि यताउता गर्दाखेरि बितिहाल्यो। सो अब ड्युटी जानुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ म तयारी भएर निस्किसकेको छु, हेलमेट सेलमेट लगाएर। सो अब चाहिँ स्वर यहाँबाट जानुपर्ने हुन्छ ड्युटी। सो दिन पनि आज चाहिँ बिग्रिँदै पानी आउला जस्तो हुँदैछ। सो अब चाहिँ म निस्किनु पर्ने हुन्छ है साथीहरू। हुन्छ, तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद है। सो तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो यसरी नै माया दिइराख्नुहोला भन्दै आजको ब्लगलाई यहाँनिर राख्नेछु। Stay tuned and keep watching. Bye bye.